जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यही कारण तपाईँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप आज तपाईँको लागि वचन लिएर आएको छु परमेश्वरको, अनि आजको वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि साँच्चै नै तपाईँको बन्द ढोका आज खोलिनेछ, विजयको मार्ग तपाईँको आज हुनेछ यीशुको नाममा। आमेन। तपाईँको जति पनि आज चाहिँ ती सालौँ सालदेखि बन्द थियो ढोकाहरू, आज तिनीहरू खोलिनेछन् र तपाईँ विजयको मार्गमा हिँड्नुहुनेछ। त्यही कारण आजको वचनलाई ध्यान दिएर सुन्नुहोला। चैत 24 गते हुन गएको हिलिङ क्रुसेड मिस नगर्नुहोला। ठुलो प्रभुको काम है। फागुन 15 गतेदेखि फास्टिङ प्रेयर सुरु भइसकेको छ 40 दिनको। अनि त्यो 24 गते प्रभुको यति ठुलो काम त्यहाँ हुनेछ। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। पोखरामा पुरानो एयरपोर्टमा हो, मुस्तान चोकभन्दा अलिक तल डेम साइड भन्छ। तपाईँ welcome गेटनिर झर्न सक्नुहुन्छ, डेम साइडको welcome gate तपाईँ झर्न सक्नुहुन्छ, अथवा डेम साइड झरेर छोरेपाटनबाट आउने भने डेम साइडतिर झरेर तपाईँ आउन सक्नुहुन्छ। यदि आउने हो भने तपाईँ सम्पर्क गर्नुहोला। मङ्गलबार बिहान 10 बजेबाट हुन्छ, मङ्गलबार पर्छ त्यो दिन, चैत 24 गते। मिस नगर्नुहोला क्रुसेड, प्रभुको ठुलो काम, तपाईँले अनएक्सपेक्टेड काम प्रभुको त्यो दिन हुनुपर्छ। जजना आउनुहुन्छ ठिकै छ, नआउनेहरू फास्टिङ्समा बसेर हाम्रो प्रेयर्समा याद गर्नुहोला है। ल, अनि आज म तपाईँलाई बताउने छु विजयको मार्ग। तपाईँको बन्द ढोका आज खोलिएर तपाईँको मार्ग विजयमा परिवर्तन हुनेछ यीशुको नाममा। अब कसरी हुन्छ त त्यो कुरा? यतिकै त विजय त आउँदैन है, यतिकै त हुँदैन विजय, केही त होला, केही कुरा त हुनुपर्ने हो त्यहाँ। अब विजय आउनको लागि पहिलो कुरा हामीले के गर्नुपर्छ भन्दा, तपाईँको हृदयमा नि त्यो विजयको विषयमा लेखेको वचनलाई चाहिँ घुसाइदिने है। अब एक किसिमले विजयको वचन भनेर चाहिँ त्यसलाई एउटा बिउ बनाएर आफ्नो हृदयमा हालिदिने। अनि विजय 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 त्यो माइन्डमा घुसाउने। अनि तपाईँको जुन त्यो बन्द ढोका छ नि, त्यसलाई बन्द देख्न भएन क्या। मान्छेले के गर्छ भन्दा, म विजय छु, विजय छु, येशूले मलाई विजय बनाउनु भएको छ, म विजेताभन्दा माथि छु। ठ्याक्क अगाडि ढोका बन्द, मेरो ढोका त बन्द पो रहेछ है। म विजय छु, विजय छु भनेर अनि आशिषको ढोका बन्द भने विजय भयो त। चङ्गाइको विजय, चङ्गाइको के अरे ऊ अन्त ढोका बन्द भएन त, चङ्गाइ बगेन, छुटकारा बगेन, आशिष बगेन, सफलता बगेन, दुखी र पीडित भएर जिउनु हो र सधैँ। तपाईँको जीवन दुःखमा छ, तपाईँको जीवन कष्टमा छ भने सधैँभरि दुखी पीडित भएर भन्यो होला, म दुखी म पीडित गीत गाउनु छ त्यसो भए। किनभने तपाईँले विजयलाई देख्नु भएकै छैन। प्रभु येशूको वचनले भन्छ हामी विजेताभन्दा माथि छौँ। आज तपाईँका मार्गहरू विजयमा परिवर्तन येशूले गर्नुभएको छ भने त्यो येशूले गरेको त्यो मार्गलाई तपाईँले आफ्नो जीवनमा देख्न पर्यो क्या। जब त्यो देख्नुहुन्छ त्यो विजय तपाईँको जीवनमा अटोमेटिकली रिलिज हुन थाल्छ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको जीवन नेक्स्ट लेभलमा क्रस हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको जीवनमा ठुलो ठुलो कामहरू, अनएक्सपेक्टेड काम परमेश्वरले गर्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। किनभने तपाईँ विजयमा जिउने व्यक्ति हो। आमेन। परमेश्वरले तपाईँलाई विजय दिनुभएको छ। उहाँले तपाईँलाई विजयमा डोराउन खोज्दै हुनुहुन्छ भने तपाईँ किन डोरिनुहुन्न, तपाईँ किन बढ्नुहुन्न भन्छु कि परमेश्वरले चाहेको कुरा त गर्नुहोस् न त। परमेश्वरले तपाईँलाई के पो भन्नुभएको छ त? विजय होस् त, विजयमा जी, त विजेताभन्दा माथि छस् त। तर तपाईँले भन्नुहुन्छ होइन प्रभु, म विजेताभन्दा माथि छैन, यदि माथि भएको भए मेरो ढोका खोलिन्थ्यो होला नि। हो, त्यही बन्द ढोका देखेछौ र त विजय भएको छैनौ त नि। बाइबलले भन्छ हामी देखेको कुरामा होइन तर नदेखेको कुरामा विश्वास गर्छौँ। आमेन, हालेलुया। नदेखेको कुरा भनेको के हो त्यो बुझाउन पहिला। माथिबाट उड्दै गयो, तपाईँले के सोच्नुहुन्छ त्यसलाई? चरा हो भन्नुहुन्छ? अनि भन्नु चरा हो, चिल हो, काग हो? होइन, हेलिकप्टर हो। किन? किनभने अलरेडी तपाईँले पहिल्यै देखिसक्नु भएको थियो। अब सेकेन्ड टाइम त्यो हेलिकप्टर उड्यो भने आवाज तपाईँ के भन्नुहुन्छ? यो हेलिकप्टर हो। आमेन।
त्यस्तै जस्तो परमेश्वरको वचन पनि देखेको कुरामा होइन तर नदेखेको कुरामा विश्वास गर्ने हो। ढोका बन्द छ तर भन्न पर्यो येशूले मेरो लागि ढोका खोलिदिइसक्नु भएको छ। आमेन। जब त्यो कुरा तपाईँको लाइफमा आउन थाल्छ, तपाईँ नेक्स्ट लेभल क्रस गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। आफ्नो लेभल बढाउनुहोस् क्या। You have to increase your level. Step by step by step, you have to increase your level. Then only God will work in your life. Amen. Hallelujah. तपाईँले आफ्नो लेभललाई स्टेप बाई स्टेप बढाउनु भयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ अनएक्सपेक्टेडली। है, तपाईँले कल्पना पनि गर्नुभएको छैन त्यस्तो काम परमेश्वरले गर्नुहुन्छ। तर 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 वचनलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। त विजेताभन्दा माथि छु भन्ने वर्डलाई लिनुहोस्। अरे त्यसै भने हो र त्यहाँ तिमी विजेताभन्दा माथि छौ भनेर, येशूमा हामी विजय भएको छौँ त्यसै भने हो र, भएको भएर भने हो। आमेन। बाइबलले भन्छ तीतस 1:2 परमेश्वर झुटो बोल्नुहुन्न अरे। वाउ। गन्ती 23:19 पनि भन्छ उहाँ झुटो बोल्नुहुन्न हो र। पढ्नुहोस् एकचोटि, उहाँ झुटो बोल्नुहुन्न, उहाँ आफ्नो निर्णय परिवर्तन गर्नुहुन्न। ओ my God, उहाँ जे बोल्नुहुन्छ पुरा गर्नुहुन्छ। उहाँको त्यो प्रतिज्ञा छन् नि, त्यो पुरा भएरै छाड्छ। ओ my God, उहाँले भन्नुभयो म परमप्रभु तिमीहरूको गोठालो, तिमीलाई कुनै पनि चिजको घटी कमी हुने छैन। वाउ, येशूको नाउँमा आमेन। तपाईँको जीवनमा कुनै पनि कुराको घटी कमी अब आजदेखि हुने छैन येशू मसीहको सामर्थ्य नाममा। हालेलुया। परमेश्वरले तपाईँको लागि स्वर्ग खोलेर आशिषहरू वर्षाउनुहुनेछ येशूको नाममा। आमेन। तपाईँको लेभल परिवर्तन हुनेछ आज येशूको नाममा। आमेन। परमेश्वरले तपाईँको जीवनलाई विजयताभन्दा माथि राखिदिइसक्नु भएको छ। You are done, you are done. Amen. तपाईँ डन भइसक्नु भएको छ क्या। रिसिभ गर्नुहोस् कि त्यो कुरालाई। जब त्यो कुरालाई रिसिभ गर्नुहुन्छ नि, स्वर्ग तपाईँको लागि खोलिन्छ क्या। विजयलाई आफ्नो हिस्सा बनाउनुहोस्। म विजयमा जिउने व्यक्ति हो, हार मेरो भाग होइन। त्यो खालको कन्सेप्ट आफ्नो माइन्डमा छिराउनुहोस्। आमेन। अचम्म रीतिले काम गर्नुहुन्छ क्या। अहिले हेर्दाखेरि तपाईँको सिचुएसन होला प्रब्लम्समा, तर त्यो सिचुएसनलाई परिवर्तन गर्नलाई येशू आउनुभएको हो क्या। आमेन। त्यो कुरा लिनुहोस् क्या, रिसिभ that. त्यो कुरा लिनुहोस्, receive that thing. You have to take, you have to rule. Amen. हामी रुल गर्ने, हामी राज्य गर्ने व्यक्तिहरू हौँ भनेर त्यो विजयलाई आफ्नो बनाउनुहोस् क्या। प्रभुले स्वर्ग खोल्नुहुन्छ, तपाईँको विश्वास अनुसार होइन, तपाईँको विश्वासभन्दा नि माथि काम उहाँले गर्न सक्नुहुन्छ क्या। मुर्दा पनि उहाँको अगाडि बिउजिन्छ। लाजरस बिउजिएन? 4 दिनसम्म गनाएको लास बिउजिएन र? तपाईँको मरेको काम त्यसरी नै उठ्नेछ आज यीशुको नाममा। आमेन। तपाईँको बिमारी अब फेरि त्यसरी नै निको हुनेछ यीशुको नाममा। आमेन। तपाईँको मरेका आँखाहरू फेरि अब बौरी उठ्नेछन् यीशुको नाममा। आमेन। तपाईँको मरेको मुटु फेरि उठ्नेछ यीशुको नाममा। आमेन। हालेलुया, हालेलुया। सिरियस हुनुहोस् क्या, बी सिरियस। हामी प्रार्थनामा जानेछौँ। चैत 24 गते हुन गइरहेको हिलिङ क्रुसेडमा कति पनि मिस नगर्नु होला, मैले भनिसकेको छु। तपाईँ प्रार्थनामा याद गर्नु होला। फागुन 15 देखि हाम्रो फास्टिङ पिरियड सुरु भइसकेको छ 40 दिनको। त्यही कारणले याद गर्नु होला प्रार्थनामा पनि। प्लस तपाईँको जीवनमा प्रभुको ठुलो काम हुनेछ मेरो प्रियहरू। त्यो दिन साँच्चै नै रोग, समस्या, असफलता है जे पनि छ तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। फोन गरेर चाहिँ आफ्नो नाम चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अनि यसमा फ्री हो, पैसा लाग्दैन, फ्री हो। तपाईँ आउन सक्नुहुन्छ। ले ह्यान्ड प्रेयर हुन्छ, त्यसलाई रिसिभ गर्ने प्रभुले काम गर्नुहुन्छ। आमेन। अनि प्रभुको राज्यको लागि तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि हृदय खोल्न चाहनुहुन्छ, दशंश बिउ भेटी पठाउँछु म भन्ने तपाईँको मनमा आउँछ, प्रभुले अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले हाल्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। जुम मिटिङ भइरहन्छ, जुममा जोडिन सक्नुहुन्छ है त। ल, सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीहरूको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु in the name of Jesus, आज हरेकको जीवनमा नयाँ परिवर्तन होस् मेरो पिता येशूको नाउँमा। अहिले राइट now हर बिमारीबाट आजाद गराउनुहोस्, किनभने लेखिएको छ तपाईँको चोटद्वारा हामी निको भएका छौँ, तपाईँले खानुभएको कोर्राको चोटले हामीलाई निको पारेको छ। फ्याट हर बिमारी फायर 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 फायर, आगो फायर आगो फायर आगो फायर।
फ्री येशूको नाममा राइट now. हर बिमारीलाई म डाँड्दछु, हरेक रोगलाई म डाँड्दछु येशूको नाममा। गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने बिमारीहरू जाओ येशूको नाममा। भाँचेको हड्डी जोडियोस् आज, ब्लकेज नसाहरू खुलिजा आज येशूको नाममा। व्हिलचेयरबाट बेडबाट उठेर हिँड्नु नि येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। छातीको बिमारी भाग येशूको नाममा। ट्युमरको बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। HIV जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। ओ किडनीको बिमारीहरू जाओ येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। एङ्जाइटी जाओ, डिप्रेसन जाओ येशूको नाममा। पागलपनको आत्मा जाओ येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी भाग येशूको नाममा। ग्यास्ट्रिक भाग येशूको नाममा। अल्सर भाग येशूको नाममा। ओ पाइल्स बिमारी जाओ, पिनासको बिमारी जाओ, पित्तथलीमा समस्या छ जाओ, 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 जाओ। Fire, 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 sugar fire, pressure fire, thyroid fire, cholesterol fire, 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 भाग येशूको नाममा। दम बढ्ने बिमारी भाग येशूको नाममा। सास लिन गाह्रो हुन्छ भाग येशूको नाममा। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ, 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 फ्री येशूको नाममा। हुकुम दिन्छु आज दुष्ट आत्माहरूलाई नाश भइजानको लागि। कपाल झर्ने समस्याहरू जाओ, मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ। हुकुम दिन्छु येशूको नाममा, जाओ, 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 फ्री येशूको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्तम होस्, शान्ति, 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 शान्ति मिलोस् हरेकको जीवनमा। हरेक गरिबीका श्रापहरू म तोड्छु, हरेक बन्धनहरूलाई म तोड्छु। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् मेरो प्रभु। देश विदेश जाने बाटो हो भिजा लागोस्। UK, America, Canada, USA, Australia जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ मिलोस् द्वारा त युरोप कन्ट्रीको लागि, गल्फ कन्ट्रीको लागि द्वार खुलिजा, खुलिजा। रेबा खान्दा लाब्रा। PR, green card, citizenship certificate बनेको छैन, बनोस् आज येशूको नाउँमा। जबहरू मिलेको छैन, जबहरू मिलोस् आज। हो येशूको नाउँमा जबहरू मिलोस् आज येशूको नाउँमा। जबहरू मिलोस् आज येशूको नाउँमा। फ्री प्रमोसन होस्, स्यालेरीहरू बढोस्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाओस् मेरो प्रभु। हो म प्रार्थना गर्छु येशूको नाममा। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् प्रभु येशूको नाममा। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस्। रे गा डाला ब्रादा नमन्द नमकान्दोलो ब्रोको के लिब्रिया लमाका जनका दबा। ओ व्यापार व्यवसाय बिजनेसहरू चलोस्, व्यापार व्यवसाय बिजनेसहरू चलोस् यीशुको नाममा म प्रार्थना गर्छु प्रभु। ओ हरेक नसा, गाँजा, चुरोट, रक्सी, तम्बाकु, ड्रग्सहरू खाने भाग यीशुको नाममा। झुटो केसहरू खतम भइजा येशू मसीहको सामर्थ्य नाममा। जाओ, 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 हर समस्याहरू सल्भ भइजा। स्वर्गीय बुद्धिले भरिउन् मेरो प्रभु। उहाँहरूको पढाइमा हर कुरामा प्रभु ब्लेस गर्छु म। फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। बी ब्लेस। आजको दिन जहाँ गए नि आशिषित गर्छु प्रभु। तपाईँको महिमामय कामहरू प्रकट गराउनुहोस् खुदा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभएको छ, स्वर्गीय बुद्धिले भर्नुभएको छ मेरो पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि मैले भनिहालेँ क्रुसेडको लागि तयारी हुनुहुन्छ त क्रुसेडमा प्रभुको ठुलो काम हुनेछ, मिस नगर्नु होला। पोखरामा कहाँ छ के छ बुझेर आउनु होला। पुरानो एयरपोर्टमा हो, तपाईँ बुझेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।